पहिलो झलक देख्दाखेरि मेरो सास थामिन्छ, तिमीले मायाले बोलाउँदाखेरि माया जति जति भेट्छु तिमीलाई।
नानीले चाहिँ सानैदेखिको गाउनु थालेको, लगभग 3 वर्षदेखिको उसले बाबासँगै स्टार्ट गरेको थियो। प्रेसर त अब भोटिङ हो है, अब सबैजना त्यस्तै हुनुहुन्छ, स्ट्रङ स्ट्रङ कन्टेस्टेन्टहरू छ
मलाई प्रेसर त अलिअलि छ, अब मेरो आफ्नो त बेस्ट दिन्छु। रक्तिम अधर छ तिम्रो, लाली नलाए हुन्छ, कालो नयन छ तिम्रो, गाजल नलाए हुन्छ।
र एकदमै गर्व लागिरहेको छ, एकदमै प्राउड छौँ हामी सबैजना। म त अब वान अफ हर बिगेस्ट फ्यानै हो है, उसको तता पनि हो अनि अब एकदमै सेन्सिटिभ पनि भइपठाउँछु म उसलाई लिएर है।
बेस्ट चाहिँ कसलाई बनाउनु भयो बेस्ट फ्रेन्ड?
बेस्ट फ्रेन्ड चाहिँ नुनिङ हो मेरो। मुस्काउँछन् तिमीले देख्छौ र पुतलीले गीत गाउँछन्, तिमीले सुन्छौ र लेकैमा कुहिरो बर्सिरहेछ, सिम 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 हिउँ पानी।
ओके, यतिखेर हाम्रो फ्रेममा तपाईँले देखिराख्नु भएको छ पछिल्लो समय the Voice of Kids season 3 ले निकै मार्केट लिइरहेको छ र यतिखेर हामीसँग सिक्किमबाट भोइसमा निकै तहल्का पिटिराख्नु भएको हुनुहुन्छ टिम छेवाङबाट हुनुहुन्छ हामीसँग धृतिका प्रधान र उहाँको सिस्टर हुनुहुन्छ अश्विनी। उहाँहरू दुवैजनालाई म स्वागत गर्न चाहन्छु। स्वागत छ,
Thank you.
Thank you.
आरामै हुनुहुन्छ?
हजुर,
ओके, मैले धृतिकातिर गएँ सुरुमा। कस्तो भइरहेछ भोइस अफ?
त्यो रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ है।
हजुर।
सिक्किमबाट काठमाडौँ आउनु भएको छ, योभन्दा अगाडि पनि आउनु भएको थियो कि थिएन?
आएको थिइनँ।
आउनु भएको थिएन होइन? कस्तो लागिरहेछ यहाँको बसाइ, काठमाडौँ कस्तो लागिरहेछ?
उता सिक्किम जस्तै भइरहेछ।
सिक्किम जस्तै है, उहाँ र यहाँ सेम है।
सेम।
अनि भोइसअपमा चाहिँ कस्तो भइरहेछ, यहाँभित्र बसाइ चाहिँ कस्तो भइरहेछ?
राम्रै भइरहेछ। अब रमाइलो प्र्याक्टिसहरूमा।
रमाइलो भइरहेछ है। टिम छेवाङमा हुनुहुन्छ होइन?
हजुर।
तपाईँले त सुरुमा त चारैजना यस्तो राम्रो गीत गाइदिनु भयो होइन, चारैजनाको कोचलाई तपाईँले फर्काउनु भएको थियो होइन, सोच्नु भएको थियो मेरो आवाजले चाहिँ चारैजनाको मन यति छिटै पगाल्छ भनेर?
मैले चाहिँ 3जना सम्झेको थिएँ, तर 4जनै फर्किँदा चाहिँ मलाई एकदमै खुसी लाग्यो।
को को सोच्नु भएको थियो?
मैले चाहिँ मेरो जोनरको प्रमोद सर, मिलन म्याम र मिर्ला म्याम मात्रै सोचेको थिएँ।
जुन कोचकोमा जान चाहनु भएको थियो उहाँ चाहिँ घुम्नुहुन्न होला जस्तो लाग्यो होइन? किन?
उहाँ मेरो जोनरको हुनुहुन्थेन, त्यसले गर्दा।
आफ्नो जनराको नभए पनि तपाईँले उहाँलाई नै चुज गर्नुभयो होइन? किन?
हजुर। किनभने अब त्यहाँ चारैजना फर्किँदा अब मेरो जोनरको 3जना कोच पनि फर्किनु भयो। अन्त त्यति बेला म कस्तो अब कसकोमा जाउँ जाउँ, अब मेरो जोनरको 3जना हुनुहुन्छ, 3जनाकोबाट एकजनाको जाँदा 2जनाको मन दुख्छ भनेर चाहिँ यो पालि चाहिँ म अब मेरो जोनरबाट बाहिरको कोचकोमा चाहिँ जान्छु भनेर सोचेँ। अन्त चाहिँ त्यहाँ गएँ।
अलिक फरक फरक किसिमको सिकाइ पनि हुन्छ भनेर हो।
हजुर।
अब यता सिस्टर हुनुहुन्छ होइन, जस्तो नानी अहिले निकै माथि पुगिसक्नु भएको छ, उहाँले गीत गाउन थाल्नु भएको चाहिँ कति भयो?
नानीले चाहिँ सानैदेखिको गाउनु थालेको, लगभग 3 वर्षदेखिको उसले बाबासँगै स्टार्ट गरेको थियो। मोस्टली स्टार्टिङ चाहिँ उसको अब हाम्रो यता हामी यता समितिपट्टि इन्क्लाइन्ड थियौँ है, फ्यामिली सबै, त्यहीँबाट भजनहरूदेखि नै स्टार्ट भयो। अब सन्डे हामी एभ्री टाइम आश्रम लाने गर्थ्यौँ नानीलाई, अनि बाबाले हार्मोनियम बजाएर भजनहरू गाउनुहुन्थ्यो, अनि त्यहाँबाट नै नानीको पनि जर्नी त्यसरी स्टार्ट भयो।
अब अहिले त उहाँभन्दा पनि धेरै चाहिँ अभिभावकलाई प्रेसर छ, भोटिङ राउन्डमा हुनुहुन्छ होइन, कतिको प्रेसर भइरहेछ?
प्रेसर त अब भोटिङ हो है, अब सबैजना त्यस्तै हुनुहुन्छ, स्ट्रङ स्ट्रङ कन्टेस्टेन्टहरू छ।
अनि अहिले अब सिक्किमबाट अब जसरी पहिलाको कलाकारहरूलाई अब सिक्किम is a state जुन जहाँ जसले चाहिँ अब कलाकारहरूलाई एकदमै सपोर्ट गर्नुहुन्छ है। र पहिलातिर पनि अब जतिजना कन्टेस्टेन्टहरू सिक्किमबाट आउनुभयो, the entire स्टेटबाट नै पब्लिकबाट गभर्मेन्टबाट सबैले त्यही सेम तरिकाले नै एकदमै राम्ररी सपोर्ट गरिदिनुहुन्छ है। र उसको लागि पनि अहिले त्यसरी नै राम्रो तरिकाले उता हाम्रो स्टेटबाट लगायत अब अरू बाहिर विदेशतिर हुनुभएको अब हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू अब त्यहाँ उहाँहरूबाट पनि अब एकदमै राम्रो सपोर्ट पाइरहेको छ उसले।
सिक्किमले त यस्तो रियालिटी सोतिर जानुभएको आफ्नो ठाउँको प्रतिभाहरूलाई त सरकार नै लागि पर्छ है जिताउन।
हजुर, एकदमै सपोर्टिभ हुनुहुन्छ यस्तो यो कलाहरूपट्टि। अब एकदमै अब ह्युज अब आर्टिस्टले आर्टिस्टलाई पनि सपोर्ट एकदमै एकदमै बढी तरिकाले मिलिरहेको हुन्छ है उता।
तपाईँलाई चाहिँ नि अब यहाँ भोइसमा आउनु भएको छ, चारैजनालाई यो भोटिङ राउन्डमा हुनुहुन्छ घुमाएर होइन, तपाईँलाई चाहिँ कतिको प्रेसर फिल भइरहेछ?
मलाई प्रेसर त अलिअलि छ। अब मेरो आफ्नो त बेस्ट दिन्छु, अन्त अरू चाहिँ अब सबै मेरो दिदीहरू, दिदी दादा अब सबै जनताहरूले हेर्नुहुन्छ। मेरो चाहिँ आफ्नो बेस्ट दिन्छु, त्यति डर त लागेको छैन मलाई।
चारैजना घुमाइसकेपछि पक्कै पनि म फाइनलसम्म पुग्छु भन्ने सोच्नुभयो होला है,
हजुर, सोचेको थिएँ।
कि म कहाँसम्म चाहिँ पुग्छु होला जस्तो लाग्यो?
फाइनलसम्म नै पुग्छु जस्तो लागेको थियो।
के छ, जितिन्छ त अब सो जितिन्छ जस्तो लाग्छ?
जित्छु।
जितेरै जाने हो होइन?
हजुर।
ओके, अब एउटा गीत सुनाउनुहुन्छ?
हुन्छ।
सुनाइदिनुहोस् ल।
मन मेरो ढुकढुकिन्छ। मन मेरो ढुकढुकिन्छ तिम्रो पहिलो झलक देख्दाखेरि, मेरो सास थामिन्छ तिमीले मायाले बोलाउँदाखेरि। माया जति जति भेट्छु तिमीलाई त्यति बढी लाग्दै जान्छ, यो मन त साटियो। माया तिमीलाई जति गर्छु मैले त्यति त गर्दैन कसैले, तिमीमा मैले आफूलाई पाएँ। हो हो। Thank you.
अब जस्तो यहाँनिर चाहिँ के नेपालमा छाप छ भने सिक्किमबाट दार्जिलिङबाट होइन आउनुहुन्छ नि, एकदम राम्रो ट्यालेन्टहरू मात्रै आउनुहुन्छ भन्ने छ होइन। त्यस्तै तपाईँको पनि भोइस सुन्ने हो भने एकदम निखारिएको होइन, एकदमै धेरै सिकेको जस्तो आवाज सुनिन्छ होइन। तपाईँले चाहिँ सिक्नु भएको छ कि छैन?
मलाई चाहिँ पहिल्यैदेखि मेरो बाबाले नै सिकाउनुहुन्छ।
बाबा नै गुरु होइन?
हजुर बाबा।
घर परिवारमा अरू चाहिँ को को हुनुहुन्छ गीत गाउने?
तता र बाबा।
भनेपछि त घरमै एउटा साङ्गीतिक माहौल, कलाकारै कलाकार होइन?
हो।
कतिको रमाइलो हुन्छ घरमा चाहिँ?
मजा नै आउँछ।
मजा नै आउँछ है। ओके, अहिले यो पछिल्लो समय भोइसले निकै नै चर्चामा ल्याइरहेको छ तपाईँहरूलाई होइन। नानीले गर्दाखेरि लगभग परिवारलाई चाहिँ कतिको सपोर्ट मिलिरहेछ होइन? जस्तो कलाकारै कलाकार हुनुहुन्छ होइन, अब अहिले त जसले पनि ओहो उहाँले धेरैलाई चिनाइराख्नु भएको छ नि त, कति गर्व फिल हुन्छ?
प्राउड त उसले अब योभन्दा सानैदेखि नै हामीले एकदमै फ्यामिली सबैलाई एकदमै प्राउड बनाउँदै लिएर आएको छ है। र पहिला अब बाबाले पनि प्रोफेसनली ट्रेन्ड चाहिँ हुनुहुन्न, तर उहाँले पनि सानोदेखिकै आफ्नै स्ट्रगलले उहाँले हेरेर क्यासेटहरू सुनेर उहाँले अब त्यसरी नै सिक्नुभयो है। र उहाँको पनि त्यही लगाउले गर्दाखेरि नै अब अहिलेसम्म बाबाले जताबाट मौका पाउनुहुन्छ सिकिरहनु भएको हुन्छ र हामीलाई पनि यता यस्तो गर्नुपर्दो रहेछ है भनेर त्यसरी सिकाइरहनु भएको हुन्छ है। र अब पहिला चाहिँ के हुन्थ्यो, अब त्यो एरियामा अब हामीलाई अब अनिल सरको छोरी, अनिल सरको छोरी भनेर त्यसरी अब चिनिने गर्छ, किनभने बाबा त्यता अब सबैले गाउनुहुन्छ भनेर थाहा छ है। तर अहिले चाहिँ धृतिकाको पेरेन्ट्स भनेर उहाँहरूलाई चिन्नुहुन्छ। अब अहिले त सबैजनाले नै धृतिकाको बाबा, धृतिकाको आमा, धृतिकाको तता भन्नुहुन्छ है। र एकदमै गर्व लागिरहेको छ, एकदमै प्राउड छौँ हामी सबैजना।
जस्तो कस्तो हुँदो रहेछ, जस्तो यति ठुलो प्लेटफर्ममा टिभीमा अथवा युट्युबमा भनौँ न सोसियल मिडियामा यति ठुलो प्लेटफर्ममा उहाँलाई देख्दा चाहिँ कस्तो लाग्छ?
एकदमै प्राउड हुन्छ। जस्तै अब फ्यामिलीबाट I guess अब ऊ हाम्रो फर्स्ट होला है नानी जो चाहिँ अब यसरी ठुलो प्लेटफर्ममा आएर रिप्रेजेन्ट गरिरहेको छ, अनि एकदमै एकदमै धेरै खुसी लाग्दो रहेछ।
कतिको छुन्छ उहाँको आवाजले, मन कतिको छुन्छ?
म त अब वान अफ हर बिगेस्ट फ्यानै हो है, उसको तता पनि हो, अनि अब एकदमै सेन्सिटिभ पनि भइपठाउँछु म उसलाई लिएर है, र I am her one of the biggest फ्यानै हो म चाहिँ उसको। एकदमै राम्रो लाग्छ नानीले गाउँदै पछि।
कस्तो लाग्छ घरभित्रकै मान्छेलाई यत्रो यति आफ्नो चाहिँ घरभित्रकै मान्छेको यति ठुलो फ्यान आफू हुँदाखेरि चाहिँ कस्तो लाग्छ?
एकदमै राम्रो लाग्छ।
बाहिर पनि त फ्यान बढाइसक्नु होला नि त होइन अहिले?
हजुर।
के भन्नुहुन्छ साथीहरूले?
साथीहरूले अस्ति भर्खर साथीहरूले भन्नुहुँदै थियो, तिमी आफ्नो बेस्ट दिय, हामी छौँ तिमीलाई सपोर्ट गर्ने, राम्रो दिय ल भन्दै थियो।
जस्तो यो भोइसभित्र चाहिँ के हुँदो रहेछ, कतिको रमाइलो हुँदो रहेछ यहाँ बस्न चाहिँ?
यहाँ एकदमै रमाइलो हुन्छ, नयाँ साथीहरू भयो, मेरो एकदमै बेसी साथीहरू भयो यता, एकदमै रमाइलो हुन्छ।
सबैभन्दा बेस्ट चाहिँ कसलाई बनाउनु भयो बेस्ट फ्रेन्ड?
बेस्ट फ्रेन्ड चाहिँ नुनिङ हो मेरो।
किन?
के भन्नु,
जे होस् उहाँसँग चाहिँ एकदम राम्रो बन्डिङ भयो होइन?
एकदम राम्रो। हजुर।
जस्तो यहाँनिरबाट अब गइसकेपछि सबैभन्दा धेरै मिस चाहिँ के हुन्छ?
मिस यताको साथीहरू, साथी दादा दिदीहरू नै हुन्छ।
हो, के भन्नुहुन्छ तपाईँलाई त अब सिक्किमबाट आउनुभएको भनेर माया पनि गर्नुहुन्छ होला होइन?
हजुर। गर्नुहुन्छ।
के भन्नुहुन्छ?
त्यस्तो के केहरू त भन्नु हुँदैन, अब साथीहरू, अब साथी दादा दिदीहरू हुनु हो, अब माया गर्नुहुन्छ।
अनि यहाँ कोचहरू हुनुहुन्छ नि, चारजना कोचमध्ये तपाईँले सबैभन्दा धेरै गीत चाहिँ कसको सुन्नुभएको थियो?
सबैभन्दा धेरै गीत चाहिँ मैले मिलन म्यामको हजुर।
मिलन म्यामको है। एउटा कुनै सुनाउनुहुन्छ?
तर मलाई याद कुन चाहिँ मलाई यादै छैन।
ओके, उहाँको नभए पनि अरू कुनै ल सुनाइदिनु न त एउटा।
जुन चाहिँ भए पनि गीत।
हुन्छ।
रक्तिम अधर छ तिम्रो, लाली नलाए हुन्छ, कालो नयन छ तिम्रो, गाजल नलाए हुन्छ, रक्तिम अधर छ तिम्रो। Thank you.
साह्रै राम्रो। कतिमा पढ्नुहुन्छ?
म चाहिँ क्लास 5 पढ्छु, क्लास 5मा।
क्लास 5मा है।
हजुर।
वहीँ सिक्किममै पढ्नुहुन्छ होइन?
हजुर।
के भन्नुहुन्छ स्कुलको सर म्यामहरूले चाहिँ,
सर म्याम साथीहरूले अहिले त त्यति बात भएको छैन, तर राम्रो गर्नु, अल the बेस्टहरू भन्नुहुन्छ।
साथीहरूले? नेपालको चाहिँ सबैभन्दा मनपर्ने सिङ्गर चाहिँ को हो तपाईँको?
नेपालको मेरो चाहिँ सुजन चापागाईं सर हो हुनुहुन्छ।
उहाँको गीतहरू धेरै सुन्नुहुन्छ?
अस्ति भर्खर नेपाली आएर मैले सुनेको, अन्त मन पर्न त फुलथुङ्गे रानी र फुलहरू मुस्काउँछ तिमीले देख्छौ र।
कुन गीत सुन्नुभएको थियो? फुलथुङ्गे रानी आउँछ गीत गाउन?
मलाई फुलथुङ्गे रानी अलिक सुनेकोले गर्दा अलिअलि चाहिँ आउँछ।
अलिअलि आउँछ है।
हजुर।
सुनाउन सक्नुहुन्छ कि नसुनाउनु?
म अर्को चाहिँ सुनाउँछु नि सरको।
ओके।
फुलहरू कस्तो थियो, फुलहरू मुस्काउँछन् तिमीले देख्छौ र पुतलीले गीत गाउँछन्, तिमीले सुन्छौ र लेकैमा कुहिरो बर्सिरहेछ, सिम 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 हिउँ पानी बर्सिरहेछ, सिम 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 हिउँ पनि बर्सिरहेछ।
यस्तै छ होइन? अब यहाँबाट जितेर जानुभयो भने होइन, यहाँबाट जितेको प्राइजहरू चाहिँ के गर्नुहुन्छ?
अब यता प्राइस म 50% चाहिँ म त्यसकोबाट सेवा गर्छु। हाम्रो आश्रममा त्यो मिसन एजुकेसन हुन्छ, त्यहाँतिर सेवा गर्छु र 50%कोले चाहिँ म मेरो आफ्नो सिङ्गिङ जर्नीको लागि इन्स्ट्रुमेन्ट, क्यामेराहरू किन्छु।
अनि आफै भिडियो बनाउने, आफै गीत गाउने अनि अपलोड गर्ने होइन?
हजुर,
जस्तो सोच चाहिँ के छ, पछि गएर चाहिँ म के बन्छु जस्तो लाग्छ?
सिङ्गर नै।
सिङ्गर नै बन्ने है, सिङ्गरै बन्ने होइन?
हजुर।
अब अहिले यो स्थानसम्म आइपुग्न त परिवारको पनि ठुलो then छ होइन? अब अगाडि चाहिँ कसरी बढाउने सोचमा हुनुहुन्छ?
अब अगाडि चाहिँ अब उसले अहिले प्रोफेसनली क्लासेस गरेको छैन र त्यही भएर अब हामी उसलाई जति सक्दो अब एउटा प्रोफेसनली एउटा क्लास जोइन गर्ने भनेर सोचेको छौँ। त्यो पछि स्टडिज र सिङ्गिङ मजाले ब्यालेन्स गरेर त्यसको पछि अब उसलाई अहिले निकै नै अब यसरी प्लेटफर्म पाएर पनि होला, उसले आफ्नो कला देखाउनु पाएर पनि होला, उसलाई निकै नै अझै पहिलाको हेरी अझै धेरै इन्ट्रेस्ट बढेको छ। अब अहिले अझै मन लगाएर सिक्ने भएको छ है नानी। अनि त्यही भएर उसको इच्छा अनुसार अब हामी त्यसलाई नै सपोर्ट गर्दै जाने है। उसलाई अब जे गर्नु मन छ अब हामी फ्यामिली सबै त्यसमै सपोर्ट गर्दै जाने।
जस्तो अब तपाईँहरूको त परिवारमै प्राय सिङ्गरै सिङ्गर हुनुहुँदो रहेछ होइन? उहाँ चाहिँ कतिको सजिलो छ गीत सङ्गीत सिक्न गाउनको लागि, त्यहाँ बस्नको लागि चाहिँ?
सिक्न भन्नुपर्दाखेरि चाहिँ अहिले अब हामी जहाँ बसेको छौँ त्यो एरियामा चाहिँ प्रपर यसरी ट्रेनिङ क्लासेस छैन र हामीलाई त्यही भएर बाबाकै सपोर्टले नै अब यहाँसम्म आएको छौँ। र अब फर्दर चाहिँ अलिक टाढै पर्छ है नर्मल क्लासेस जोइन गर्नु र अब हामी कोसिस गर्छौँ नानीलाई त्यता लाने पनि, किनभने अब यो त एकदमै भाइटल, अब एकदमै इम्पोर्टेन्ट परेको हुन्छ मजाले क्लासेसै जोइन गरेर लेसन लिनु है। र त्यही भएर अब जे जति पनि अब स्ट्रगल गर्नुपर्छ अब हामी गर्छौँ होला।
अब यो सोमै ल्याउनुको उद्देश्य चाहिँ के हो खासमा, the voice of किड्समै ल्याउनुको उद्देश्य चाहिँ?
उसको टाइमिङै के पऱ्यो भन्दाखेरि चाहिँ उसले अब धेरै जग्गा अब हामीले जहाँ मौका पाउँछौँ उसलाई त्यतै अडिसनमा लाने गर्छौँ है। र त्यसरी नै इन्डियन रियालिटी सोजहरूमा पनि उसले कतिपय अडिसनहरू दिएर कतिपय राउन्डहरू क्लियर गर्दै थियो। अनि योपालि चाहिँ हाम्रो टक्कै यसरी टाइमिङ मिल्यो, उता उसको अडिसन उसले टक्क मुम्बई राउन्ड क्लियर गरेको थियो सुपरस्टार सिङ्गरमा। मुम्बई राउन्ड पुग्दाखेरि चाहिँ हामीले त्यसरी नै सिचुएसन वाइज उसले फाइनेन्सियल वाइज अब हामीले उसलाई त्यहाँ मुम्बई त्यो टाइममा पुऱ्याउन सकिनँ र यता ठिक्कै फेरि भोइसको अडिसन्स ओपन थियो र हामीले यता ट्राई गऱ्यौँ। र एक किसिमले अब आफ्नो ल्याङ्ग्वेज है नेपाली, अब पहिला त्यो सोमा गएर अब आफ्नो भाषामा आफ्नो गीतहरू गाएर त्यो तरिकाले अघि बढाउँदाखेरि चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्यो है। त्यही भएर चाहिँ यता नेपाली गाना सङ्गीतलाई नै अलिकति प्रायोरिटी फर्स्ट दिँदै त्यहाँबाट अझै राम्रो तरिकाले नानीको बाटो बनिन्छ होला भन्दै चाहिँ हामीले भोइसलाई सोच्यौँ।
भनेपछि नानीसँग त यो रियालिटी सोको त धेरै एक्सपिरियन्स छ क्यार होइन?
एक्सपिरियन्स भन्दाखेरि पनि हजुर पहिला उसले सिक्किम आइडलमा पनि उसले धेरै राउन्ड्सहरू क्लियर गरेर निकै क्लियर गरेको थियो है। सिक्किम आइडलमा को पनि कन्टेस्टेन्ट हो र त्यसको बादमा नानीले सिङ्गिङ मात्रै होइन, उसले त्यहाँदेखिको अब जसरी हामीले भन्यौँ उसको जे इच्छा हुन्छ हामी त्यसरी नै सपोर्ट गर्छौँ है। र सिक्किमको मिनी मोडल सिजन 2 को चाहिँ ऊ विनर पनि रहेको छ है। र त्यहाँबाट नै उसको कन्फिडेन्स त्यतिकै बढ्दै गयो र त्यसरी नै पार्टिसिपेट गर्दै गर्दै अहिले नानी यहाँसम्म आइपुगेको छ।
भनेपछि तपाईँ त धेरै एउटा त विनर पनि भइसक्नु भएको रहेछ, अब योचोटि जित्नुभयो भने त दोस्रो विनर होइन?
हजुर,
कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै बेसी एक्साइटेड।
एकदमै बेसी है। ओके, अब भने अन्तिम अन्तिममा पनि छौँ होइन? जाँदा जाँदै अब तपाईँ भोटिङ राउन्डमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म चाहिँ सबै हाम्रो उता अरू बाहिर देशमा बसेर बाहिर देशमा बस्नुभएको नेपाली जनताहरूलाई चाहिँ मलाई अझै धेरै भोट गरेर फाइनलसम्म पुऱ्याइदिनु भन्ने आशा राख्दछु।
तपाईँको के छ?
म पनि अब त्यो जसरी नै अहिले अब सबै सिक्किमको है आर्टिस्टहरूले पहिला जसरी नै सबैलाई सपोर्ट गर्दै आउनुभएको थियो, अहिले अब हाम्रो नानीलाई पनि त्यसरी नै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु, किनभने उसले यहाँसम्म आइपुग्नु धेरै मेहनत गरेको छ है। र अब अहिले यो प्लेटफर्म पाउँदा अब पहिला जसरी सिक्किम आइडलमा ऊ 7 वर्षको थियो है, अनि त्यति बेला त्यहाँबाट एलिमिनेट हुँदाखेरि नानीको मनमा एकदमै लागेको थियो, एकदमै इमोसनली हर्ट भएको थियो। र त्यति बेला चाहिँ लगभग उसलाई अब अलिकति साह्रै पनि पर्यो त्योबाट आउट निस्किनु है। र अब हाँसिरहने बोलिरहने हँसिलो नानी चाहिँ एक महिनासम्म अब एकदमै बोल्दै नबोल्ने एकदमै डल भइसकेको थियो है। र त्यहाँबाट म पनि त्यति बेला उता कलेजमै थिएँ, अनि अब I wanted to be there for her है। अब फोनमै बसेर मोटिभेटहरू गर्नु त भइरहन्थ्यो, तर पनि it took time है उसलाई त्यहाँबाट निस्किनु। र ऊ चाहिँ अब यो हारजित यस्तै हो, लाइफमा यस्तै नै हुन्छ, यो हार्नुले चाहिँ ऊ स्टप नहोस् है, त्यही भनेर अझै अगाडि बढोस् भनेर हामीले यहाँ ल्याएको। अनि अब आइसी त्यो टाइम हेरी ऊ निकै अहिले स्ट्रङ एन्ड बोल्ड पनि भएको देख्छु है। र त्यसरी नै नानीलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिएर भोट गरेर उसको ड्रिम्सलाई अब अहिले यहाँसम्म त उसको सिङ्गिङले पनि आएको छ, अब अहिले चाहिँ सबै जनताको सपोर्ट चाहिएको हुन्छ, भोट्स चाहिएको हुन्छ हामीलाई अघि बढ्नु है। र त्यही भएर सबैजनालाई धेरै सपोर्ट गरिदिनु न भनेर नम्र निवेदन गर्न चाहन्छु।
हुन्छ, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। नानीलाई यो सो जित्नुहोस्, तपाईँलाई पनि शुभकामना छ। Thank you so much.
हुन्छ, thank you so much.